5 दिने तामाङ जनजाति भाषा अनि डम्फूको कार्यशाला सम्पन्न। अलिपुरद्वार जिल्लाको कालचिनी ब्लक अन्तर्गत आच्छापाडा नजिक नवनिर्मित गाउँ बनछायामा आर्ट अफ लिभिङ YLTP र युगान्तर परिवारको संयुक्त आयोजनामा विशेष गरी तामाङ जनजातिको भाषा अनि जातीय पहिचान राख्ने सांस्कृतिक बाजा डम्फुलाई लिएर 5 दिने कार्यशाला शनिबार सफलतापूर्वक सम्पन्न भएको छ। बनछाँया गाउँलाई पर्यटकीय स्थलको रूपमा पहिचान गराउन सांस्कृतिक रूपले आयोजना गरिएको उक्त कार्यशाला अवधि जम्मा 38 कलाकारहरूले 2वटा नृत्य अनि 3वटा गीत प्रस्तुत गरेको बताउँदै रामकुमार लामाले कार्यशाला विषय विस्तृत जानकारी दिएका छन्।
नमस्कार। यो जुन चाहिँ बनछाँया गाउँ चाहिँ आच्छापाडाको छेउमा एउटा गाउँ हो, जुन गाउँ चाहिँ विगत एक वर्ष अगाडि हाम्रो बक्सा टाइगर रिजर्भभित्र परेको गाङ्गुटिया वनबस्ती अनि भुटिया बस्तीलाई चाहिँ यहाँ सारेर नयाँ गरेर इस्टाब्लिस भएको यो गाउँ हो। विशेष गरेर टाइगर रिलोकेसन प्रोग्रामको अन्तर्गत यो गाउँलाई चाहिँ रिलोकेट गरेको गाउँ हो र यो गाउँ जुन चाहिँ नयाँ गरेर अन्त यसको नाम राख्यो, त्यसको नाम चाहिँ हो बनछाँया गाउँ। र यो बनछाँया गाउँ चाहिँ आजको दिनमा चाहिँ अलिपुरद्वार डिस्ट्रिक्टको चाहिँ एउटा नयाँ टुरिस्ट डेस्टिनेसनको रूपमा अलिपुरद्वार डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले यसलाई प्रमोट गर्दैछ अनि त्यस्तै प्रकारले यसलाई डेभलप पनि गर्दैछ। र त्यो टुरिस्ट डेस्टिनेसन हुनु जानाले गर्दाखेरि आउँदो दिनमा टुरिस्टको लागि चाहिँ हामी हाम्रो गाउँको जो जति पनि बासिन्दाहरू छ उहाँहरूलाई चाहिँ हाम्रो यहाँको कल्चरल टुरिज्मलाई चाहिँ डेभलप गर्ने काम लिएर चाहिँ हामीले यो वर्कसप गरेको थियौँ। र तामाङ ल्याङ्ग्वेज अनि हाम्रो डम्फू माथि चाहिँ हाम्रो यो वर्कसप भएको थियो र यो वर्कसप हाम्रो विगत 5 दिनदेखि सुरु भएको थियो र आज हामीले शेष गऱ्यौँ। र यो वर्कसपको माध्यमबाट हामीले 3वटा गीत तयार गऱ्यौँ, साथमा 2टा नृत्य पनि। र आउँदो दिनमा यदि कोही पनि टुरिस्ट आएछ भने, आज भोलि पनि आएछ भने हामी उनीहरूलाई कमसेकम यो हाम्रो संस्कार, हाम्रो संस्कृति, यो तामाङ डम्फू गीत हामी उनीहरूको सामने प्रस्तुत गर्न सक्छौँ। र आउँदो दिनमा हामी सिर्फ यो तामाङ गीत मात्र नभएर, डम्फू मात्र नभएर हाम्रो त्यो गाउँमा हामी सिली नृत्यलाई पनि हामी प्रस्तुत गर्नु गइरहेको छौँ। आउँदो दिनमा हामी मारुनी, सोरठी, हाम्रो सङ्गिनी यो नृत्यहरूलाई पनि हामी त्यहाँ तयार गर्छौँ। साथसाथमा हामी हाम्रो नानीहरूको लागि हामीले त्यो गाउँमा हामी माइम थिएटरको वर्कसप हामी गर्दैछौँ र लगायत हामी हाम्रो नाटकको पनि हामी वर्कसप गर्छौँ। र यो हाम्रो एउटा प्रमोसन भनौँ या आफूले आफूलाई तयार हुने एउटा प्रक्रिया हामीले चालु गरेको छौँ। त्यसको नै यो एउटा फर्स्ट स्टेप हो र हामी आज तयार छौँ कि कोही पनि देश विदेशको कोही पनि पर्यटकहरू आएछ भने हामी यो गाउँमा हामी उनीहरूलाई भरपुर मनोरञ्जन हामी दिन सक्छौँ। नमस्कार, मेरो नाम रामकुमार लामा।